राजाहरूको बस्तीको ठाउँमा जाँदै हौँ, त्यहाँ जाँदा यस्तो पहाडै पहाडवाला ठाउँमा पुरा यो पहाडदेखि भएर ऊ त्यो पहाडको माथिको माथि ठाउँमा जाँदै हौँ। त्यहाँ गएर यस्तो दामी भ्यू देखिन्छ। अनि तपाईँहरूलाई देखाइदिन्छु म त्यहाँ के छ यस्तो छ भनेर। त्यो पहिला यतातिर त अब हामीले त अब सोसल बुकमा यसरी पढेको नि त, राजाहरूले यस्तो कब्जा सब्जा इन्डियन राजाहरूले गरेको अलिअलि त त्यो बुकमा पनि हुन्छ। त्यस्तो पढे अनुसार हामीले अहिले चाहिँ त्यो मलाई अलिअलि याद छ राजाहरूको नाम अलिअलि ट्याक्क त्यो त्यही अनुसारको यहाँ चाहिँ मैले आज देख्न पाएको छु। र हाम्रा गौतम दाइले चाहिँ मलाई एक्सप्लोर गर्नको लागि लिएर जाँदै हुनुहुन्छ र हामी चाहिँ मस्त पारामा जाँदै हौँ, पहाडै पहाडको बिचमा दामी भ्यू हेर्दै है त गाइज। यसै गरी हाम्रो चाहिँ एकदम दामी रोड, लद्दाख जैसा रोड देख रहा है ना ये वाला अच्छा वाला सीन में मस्त भ्यू देख कर जा रहे हैं। उता फेरि सनसेट भइरहेको छ, दामी सनसेट पनि देखिन्छ आज चाहिँ बवाल तरिकाले। बाटो त एकदम बवालै बवाल बाटो, अलि माथि गएर हेर्ने भने चाहिँ एकदम बवाल दामी देखिन्छ। सुरुवात राजाको मैले बस्तीबाट देखाइदिइसकेँ, उयो अलि देखेन सनसेटले गर्दा, तर दामी भइरहेको छ। मान्छेहरू पनि आएको छन् है गाइज यतातिर हेर्न ए अहिले चाहिँ माथितिर राइडरहरू पनि आउँछ त्यहाँ एकदम दामी। आज त सन्डे हो झन् गाइस, सनसेट हेर्न मान्छेहरूको एकदम भिड, राइडरहरू आएको छन् गाइस। त्यहाँ ओ राइडरहरू त फ्यान हो म त गाइस।
लु लु अहिले माथि जाउँ
मस्त एउटा भिडियो बनाइदिउँ सिनेमेटिकको लागि गाइस। टेन्सन हुन्छ एकदम दामी भ्यू देखियो नि त मस्त पारामा होइन। तर के भन्ने अब त दाइ आउनु यही बस्नु न त अनि तपाईँ म
यो क्यामेरामा मलाई मात्रै हेर्नु।
ल कस्तो ठाडो होलामा। ल गाइस फाइनल्ली हामी उपर आइसकेको माथि।
हाम्रो बाइक
तपाईँहरूलाई म एकदम जन्नत देखाइन्छु यहाँदेखि, मस्त भ्यू देख्न सक्नुहुन्छ गाइस। यी जन्नत देख्नुभयो, राइडरहरू आएको छन् यहाँ।
बोकेर आएको थियो यार,
गाइस देख्न सक्नुहुन्छ दामी पारामा यस्तो दामी देखियो नि गाइस, एकदम दामी। यो चाहिँ तपाईँले भन्नुहुन्छ नि यो चाहिँ वास्तवमा यो राजाहरूको ठाउँ हो, पहिला राजाहरूले कब्जा गरेर एकदम बसेको ठाउँ के पुरै। यो यहाँभित्रको अझ आर्टहरू हेर्नुपर्छ, आर्किटेक्चरहरू दामी दामी छ। कि जाने हो भित्रै
किन जाने हो त, कपालहरू पनि पाइछ। कस्तो सेल्फी लिँदैछ यार।
कपालहरू राइडरहरू आएछन्, दामी मजा आइरहेछ गाइस।
ल अब भन्दै तिमीले के के भन्यौ?
त्यही हो अब के भन्ने हो, के भन्ने छैन। अब दामी ठाउँमा ल्याउनु भयो, केही भन्न हो, केही भन्नै छैन हो।
सँगै छैन
दाइले म मस्त भ्यू हेर्छु
खास यस्तो सेल्फी खिच्दैन होला हामी, म पनि एउटा हुनु पर्थ्यो के होइन गाइस।
हो, भ्यू हेर्नु यहाँ बाइक भएको एकदम मजा आउँथ्यो राइड हान्न होइन।
भ्यू हेर बट हरिप आउँथ्यो क्या कास, हामीमा पनि एउटा बाइक हुन्थ्यो क्या।
पुरै आर्किटेक्चर पुरै ढुङ्गै ढुङ्गाले बनाएको होइन यो सबै।
यता यता सबै ढुङ्गै ढुङ्गाले डाँडा काँडामा कुन चाहिँले दिमाग लगाएर यस्तो ढुङ्गाले के के बनाएछ यो र जुमिङ आउट गरिदिन्छु मैले।
मैले जाने भित्र छिर्ने एक दुईवटामा
अलिक अलिक अगाडि मन्दिर छ, त्यो अलिकति भिजिट गरिकन अहिले खास हामी यही देख्न आएको देखेँ।
आफूतिर फर्क आर्किटेक्चरहरू यस्तो यस्तो आर्किटेक्चरहरू। अनि हामी
यो 4000 पहिलेको के यस्तो हेर गाइस, कस्तो ढुङ्गै ढुङ्गाले बनाएको आर्किटेक्चर।
यो आर्किटेक्चर छ पछाडिको आर्किटेक्चर यो वाला दामी छ नि, हेर्न सक्नुहुन्छ। ढुङ्गै ढुङ्गाले बनाएको पुरै आर्किटेक्चर, पिल्लो ढुङ्गाले मार्बल छ, त्यो डिजाइन पनि पुरै राजाहरूले गरेको अरे, सिपाहीहरूले त राजाहरूको त हुन्छ नि सिपाहीहरू दामी।
पहिले यो ढुङ्गै देखेन सिँढीले
अब यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ भित्र छिर्दिउँ हामी। पुरै आर्किटेक्चर छ उता त ताल अझ खोला पुरै ढुङ्गाले बनाइदिएको त्यो पोखरी पनि दामी पारामा। यी देख्न सक्नुभयो पुरै ढुङ्गाको डिजाइन, त्यहाँको पिल्लर हेर्नु एक एक ढुङ्गा राखेर दामी होइन। त्यहाँ हो यस्तो दामी हो। अब हामी कहाँ जान्छ यता भित्र छिर्दैछौँ राजाको भित्र अन्दर अन्दर जङ्गल जङ्गल हो। मलाई फेरि डर लाग्छ कि फेरि छिर्न, यस्तो छिर्न डर लाग्छ, तर देख्न सक्नुहुन्छ। देखाउँछु म भित्रभित्र के छ, यस्तो दामी ठाउँ छ के अरे हेर्दाखेरि त बाहिरबाट जानु मिल्छ त
जानु मिल्छ किन मिल्दैन, मिल्दैन।
जाने। ओए भित्र राजाहरूको बस्ती यस्तो हुन्छ नि दरबार। ओ डर लाग्छ है भित्र त,
यहाँको पनि ढुङ्गा खस्नु आँटेको छ यहाँ।
भित्र डर लाग्छ है। तपाईँ हजुरले बताउनु कि यहाँको बारे के के कस्तो छ?
लाइट बालौँ ट्याक्क अँध्यारो छ भित्र गाइस।
ए यार,
के हो?
यहाँ त भगवान्को त्यो मूर्ति छ यार।
ओए डर लाग्यो यार मलाई त।
यता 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 देखाइदेऊ न यार, भगवान्को यो के बेसी मैले स्यान्डल लगाएर पसेको थिएँ भनिकन मैले ब्याग लिएँ।
राजाहरूले गर्ने मन्दिर पूजा।
यो त्यो नरसिंह भगवान् भन्नेको त्यो थियो नि।
डर लाग्यो है मलाई त यार।
ओ my God, देखा यहाँ यस्तै छिन् भगवान्।
मन्दिर रहेछ कि?
यो मन्दिर रहेछ एक्चुअली, यत्रो भित्र रहेछ, यस्तो छ, माथि सोरुम छ। अब पहिले भन्छ कि यो ठाउँमा चाहिँ, यो किल्लामा चाहिँ मान्छेले सुन पाउने इच्छामा यहाँको किल्लालाई तोडेको रहेछन् क्या। सुन त के पाउने, यस्तो भङ पार्दैछ भगवान्को ठाउँलाई पनि। यस्तो छन्। यता पनि होला भगवान्को केही ठाउँ होला क्या। यस्तो हेर, यस्तो टनल हो। My God, यहाँ फेरि त टनल यार, यो यहीँ बुझेछ, सायद डुबेको होला, त्यस्तै के होला।
हतियार टुटेको होला कि
यो बड ठुलो टेम्पल थियो होला त्यो 4000 पहिला, 400 साल पहिला यहाँ ठाउँमा कुनै भगवान्को मन्दिर हुने गर्थ्यो।
हामी यसो गरी गाइस हामी बाहिर निस्किने दाइलाई अलिअलि थाहा छ के, अब मलाई त्यस्तो थाहा चाहिँ छैन। अब म त भर्खरै आएको। ए यहाँ हामी आइसक्यो, देख्नुभयो दामी बाटो पनि अप्ठ्यारो अप्ठ्यारो अलि पुरै हेर्न सक्नुहुन्छ पुरै यो उहीँसम्म अझै माथि माथि त अझ छ हरिभरि ठाउँ हो, तर हामी चाहिँ जान सकिँदैन त्यहाँनिर। यहाँ पहिला पहिला यहाँ राजाहरूले यहाँ सुनहरू खोजेको अरे, के भनिदिनु हजुरलाई थाहा छैन, हजुरको बारे यहाँ भनिदिनु त।
अब राजाले होइन, यहीँको लोकल प्रजा पनि के भनौँ, राजाको जति बेला राजाको शासन भयो त्यसको पछि लोकल मान्छेले, अब राजाको शासन भयो, राजा खतम भयो, त्यसको पछि लोकल मान्छेहरूले यहाँको राजघरहरूलाई तोडबार, मन्दिरहरूलाई तोडबार पारे सुन पाउने इच्छामा।
ए भनेपछि यो राजाको बस्तीलाई तिनीहरूले मान्छेहरूले खनेर बिगारेको यो यस्तो गरेको नि।
यो यस्तो
त्यही त बिच बिचमा हरियो दामी दामी ठाउँ छ नि बनाएको यस्तो महल।
यो उता पोखरातिर पनि त्यस्तो पोखरा हो, के भन्छ झिल
राजाहरूले लाउने ठाउँ
नुहाउने ठाउँ, नुहाउने ठाउँ भन्ने कि त्यो मन्दिर जस्तै छ त्यही अहिले पहिला त त्यसलाई नै
ताल कुवा भनौँ न, ताल बनाएको कुवा। निस्किँदै गाइस अब हामी चाहिँ यस्तो छ दामी हेर्नु त, पिल्लर त मलाई हरियो लाग्छ कि पिल्लर कसरी यत्रो ढुङ्गाहरूलाई पिल्लर कसरी बनाएको, यस्तो पुरै डिजाइनिङ दिएर दामी यस्तो आर्किटेक्चरलाई के भन्ने अब यहाँ यस्तो दामी नसोचेको नसोचेको पुरै मान्छेले यो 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 किनेर मार्बल जस्तो टाइपको यो डिजाइनिङ सिजाइनिङ होइन, मान्छेले हातले कोरेर बनाएको पुरै डिजाइनिङ देख्न सक्नुहुन्छ। आर्किटेक्चर यस्तो दामी दामी छ ढुङ्गाको होइन, देख्न सक्नुहुन्छ।
यो राजाको कति प्रजा होला,
सिपाहीहरू कति होला नि
त्यसको कति होला, यत्रो यत्रो प्रजाले यत्रो यत्रो आर्किटेक्चर बनायो।
यस्तो दामी।
यो हेर फेरि यहाँदेखि यहाँ पिलर लगाए, कसरी यो पिलर उठेको हेर।
पुरा हटाइदियो। पिल्लरको पनि डिजाइनिङ दामी छ कि फेरि। अब यहाँ अब कति धेरै छ भन्ने, यहाँ कति धेरै छ, कति झाडीले पुरै छ, पुरै झाडी भयो नि त यहाँ पुरै बस्छ फेरि। यहाँ अलिअलि देखिन्छ, उता उता ठाउँ ठाउँमा छ क्या फेरि, ठाउँ ठाउँ राजाहरूको ट्याक्क। अब यस्तो अब राजा दरबार एक ठाउँमा, अनि त्यो छिरे अब राजाभित्र राजा दरबारभित्र छिरेपछि कस्तो हुन्छ, ठाउँ ठाउँमा हुन्छ नि त सबै, त्यही अनुसारको मान्छेहरू एकदम धेरै आउँछन् यहाँ। राजाहरू चाहिँ कति हो कति भन्नै पर्दैन। यसै गरी हजुरहरूलाई हामीले ताल देखाउन चाहन्छौँ। अब यहाँको ठाउँलाई चाहिँ अब पहिला पहिला अब एउटा टाइममा सेकेन्ड क्यापिटल भनेर पनि विजयनगर भनेर चिनिने रहेछ। अब मैले अब गुगल अनुसार हेरे अनुसार अब अलिकति त थाहा हुन पऱ्यो नि त आएपछि। अहिले चाहिँ लिएर हिँड्नुभयो, मलाई त्यति थाहा छैन, दाइलाई हो। यहाँ ताल कस्तो दामी तरिकाले छ एकदम, हेर्न सक्नुहुन्छ। यो आर्किटेक्चर बिचमा पनि बनाएको छ। अब यहाँ त अब रानीलाई बसाल्छ होला जस्तो लाग्छ मलाई, तर सिँढी सिँढी पुरै ढुङ्गाको हेर्नु न, दामी देख्छ नि, कस्तो दामी देखिन्छ। यत्रो ठुलो ताल छ, पुरै झाडी पलाएर। यसलाई अब संरक्षण नगरेर भनौँ न, एउटा संरक्षण गरेको भए अलिकति यहाँ दामी पहिल्यैदेखि अलिक अझै अझै दामी हुन्थ्यो, अलिक फेमस हुन्थ्यो होला, अझै ठाउँ अझै थाहा हुन्थ्यो होला धेरैलाई। तर यो झाडीहरूले अब मान्छेले वास्ता नगरेर
अब अनुरोध छ ममा कि आन्ध्र सरकारले यसलाई अलिक साफसफाइ गरियोस्, यसको निरीक्षण गरोस् कि यस्तो यस्तो राजा थियो भनिकन यस्तो कुरो सेभ गरोस् कि एउटा यो पहिलाको हो नि मेमोरिज जस्तै हुन्छ क्या।
एउटा सेभ गरेको छ होइन एउटा। अनि यो गयो होला चाहिँ कसरी? अब त्यो लडाइँ भएर त हरायो होला नि होइन ब्रिटिसहरू।
होइन होइन, भन्छन् उसको छोराछोरी छँदैछ नि, आउँछ सालमा एक दुई साल आउँछ। कता कता कुन चाहिँ हिलमा माउन्टमा उनीहरूले पूजा पनि गर्दो रहेछ काली माताको।
हो
खासमा यतै कता कुन चाहिँ एरियामा छ कि काली माताको मन्दिर पनि ठुलो
भने छोराले अझैसम्म यो
छ के, छोरोको छोरो छोरोको छोरो कुनै उसको खानदानको वंशज छ कि अहिलेसम्म पनि जीवित छ नि।
होला होला।
अनि यताबाट पनि कतादेखि
अन्दर अन्दर छ त राम्रै मान्छेहरू गएको नगएको ठाउँ होइन, रास्ता त बनेकै छ फेरि यहाँबाट पनि पिल्लरको।
बनेकै छन् कि उनीहरूले त दैलो खोल्ने छ नि यस्तो छ।
अब यहाँ अब भनौँ न भित्र अब यसरी हजुर यस्तो हेर्नु ढुङ्गाको है पुरै, म ढुङ्गाको पुरै आर्किटेक्चर भनेको ढुङ्गाको मात्र देखाइदिन्छु तपाईँहरूलाई एकदम
यहाँ के नाम लेखेछ, कुन चाहिँ लेखेको
दामी। हेर्नु यहाँ यो कसो कस्तो कस्तो देखियो यो ढुङ्गाहरू। अझ यहाँ कि यो भत्केको हो कि यो त्यो बेलामा भत्केको होला रे, यो
यो भत्केको कि भत्काको अब
भत्केकै होला सायद। कस्तो दामी ठाउँमा हेर्नु भित्र छिर्यो भने यो पुरै ढाकेर हामी के भन्छौँ अब त्यसलाई, अब छत भन्छौँ नि त्यो भित्र छिर्ने बेलामा गल्ली जस्तो टाइपमा के हो, त्यस्तो टाइपमा बनाएको छ। चारैतिर घुमाउँदै होला, उता पनि देख्न सक्नुहुन्छ, पारि पनि छतवाला गोलो टाइपमा भनेपछि यो राजाहरूले एकदम यो गोलो टाइपमा के गर्नु के भन्छ यसलाई जस्तो मलाई थाहा भएन। अब राजातन्त्रमा अब म जन्मेको भए थाहा हुन्थ्यो होला। दामी पिल्लरहरू दामी दामी देख्न पाइने रहेछ।
एकदिन अवश्य जुम गरेर त्यो मन्दिर कति हिलमा देखेको।
मन्दिर चाहिँ गाइस उहाँ देखिन्छ, हेर्नुभयो। ए दामी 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 दामी। हामी चाहिँ अहिले भ्यू माथि भ्यू पोइन्ट छ भन्छन् यहाँ, अब सोधेको यहाँ इन्डियनहरूलाई भ्यू पोइन्ट छ भन्छन्। अलिकति अब हेरौँ न, यस्तो बाटो पनि दामी छ, फेरि लोकेसन पनि यस्तै देखाएको ठाउँ ठाउँमा। यता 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 भनेको टेम्पल जानको लागि मन्दिर छ अरे, हेरौँ कस्तो छ। अब म त थाकिसकेँ, फ्या फ्या हुन्छु को म फेरि हिँड्ने बानी लागेन मलाई, अलिकति गाह्रो छ गाइस, मोटाइयो नि त त्यसैले भने पनि भयो। अब ओ चराचुरुङ्गी आवाजहरू आयो, के भन्ने, दाइ अगाडि अगाडि जानुभयो, मस्त म त हिँड्नै सकेको छैन। हो हो गाइज मजा आउने रहेछ राजाहरूको हेर्नलाई। अब मैले त अब कसको अरे पृथ्वीनारायण शाहको मात्रै देखेको थिएँ उता। अब यहाँ चाहिँ अब मैले अब यो सनसेट पनि सुरु भयो यहाँदेखि होइन। गाइस यस्तो रहेछ दामी, देख्नुभयो। हामी त्यो रोडदेखि आएको अघि कहाँ भने ऊ यसरी घुमेर यो रोडदेखि यो रोड हुँदै यहाँ त बारेमा हामी लागिसक्यौँ।
पेनुकोन्डामा
डाँडा काँडा त हरियो देखियो यार।
त्यो सुन जस्तो के देखेछ यार त्यो
सुन खै
उहाँ हेर न, घाम कस्तो सुन जस्तो टल्केछ त्यो
पानी हो क्या?
पानी। त्यो सही भन्यो, पानी पनि हुनसक्छ क्या।
पानी हामीले कि सुन चोर्ने?
उहाँ टेम्पल रहेछ क्या।
के भन्छ अनि अरू भन्नु?
म थाकेँ गाइस, अरू के भनिदिनु, म त मजा त मजा।
मजा आयो चाउ त मजा खाने। ल भनौँ न, मैले अब काठमाडौँ जाँदाखेरि मैले प्लेनमा अब भनौँ भरिवादेखि काठमाडौँ जाँदाखेरि प्लेनबाट देखिन्थ्यो नि जुन दृश्य बादलमाथिको, ठ्याक्कै सेम त्यस्तो देखियो।
हेर हेर हेर, चारैतिर फगे पर यार, चारैतिर फगे फगे यार।
फग फग फगै फग टाइपको हेर्न सक्नुहुन्छ। दाइको चप्पल यहाँ खसेर हेर्न सक्नुहुन्छ, उहाँ तल खस्यो कि।
म यहाँ तल खस्यो भने गाइस
लोटिन्छ
लोटिन्न म।
सकिन्छ कि नै?
सकिन्छ सकिन्छ।
कि केरेन बोलाउने? केरेन केरेन।
केरेन बोलाउने हो
म चाहिँ अब यहाँ म त फेरि एकदम मेडिटेसन, मेरो थेरापी भनेको यही हो। मेरो थेरापी भनेको यही डाँडा काँडा पाहाडमा थेरापी एकदम दामी, एकदम हरिफ भन्नै पर्दैन, एकदम भ्यूको मजा दामी होइन।
होइन?
राजाले गर्न त राम्रो ठाउँमै गरेको यो कब्जा त हरिफ गरेको राम्रो ठाउँमा होइन। अनि यो यत्रो सारा यो जङ्गल आफ्नो छोरालाई दान गरिदिएको अरे न्युजमा। कस्तो छोरा होइन, भाग्य मान्छे हो नि क्या अरे। त्यहाँ मन्दिरहरू पनि छ, छोरा राजाहरूको छोराहरू जीवित छ भन्छन् यहाँ। अनि यहाँ के अरे हरेक साल यहाँ पूजा गर्न आउँछ अरे कि यो ठाउँमा, यहाँ मन्दिर छ अरे र यहाँ पूजा गर्नलाई हरेक साल आउने गर्छन् भन्ने सुनेको छु मैले भर्खर भर्खर। अब के भन्ने हो, पहाड यहाँबाट खस्यो भने सिधै म त्यो हामी आएको बाटोमा त्यही सिधै म सिधै अब यहाँबाट अनन्तपुर। त्यो रास्ता त दामी हो, एकदम दामी, यस्तो दामी बाटोमा हामी आउनु पाउँदा एकदम सबभन्दा यो मेडिटेसन भनेको जिन्दगीमा मेडिटेसन भनेको यो एकदम देख्न सक्नुहुन्छ नि।
यो बाइक अरू केही चाहिँदैन, लाइफ एसी हो त चिलमे होइन होइन भैया?
यस।
हामी घुमेर भ्याइसक्यौँ, यहाँ फोटो सोटो सुट हान्यौँ, भिडियो सिडियो बनायौँ, रिल्स सिल्स हान्यौँ। अब हामी लाग्नुपर्ने हुन्छ। अब कता दाइ?
अब ठमेलतिर।
ठमेलतिर अरे।
नेपाली हो नि।
धरी दामी दामी बाइक आउँछ यार, क्याट भेरी केटाहरू त हरिभरि राइडरहरू आउँछ नि त्यहाँ त्यो हामी त हेरेको हेरेको कस्तो बाइक देखेको, कस्तो मन खुल्दिल खुल्दिल
यहाँ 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 गाडी नम्बर पनि त देखा, प्यारलल वर्ल्ड।
मतलब
अरे त्यो नाजिम बस्सी दल्ले भन्नेमा प्यारलल वर्ल्ड भने उल्टै उल्टो हुन्छ।
गर्नु त गाइस मान्छेहरूको भिड, राइडरहरू देख्न सक्नुहुन्छ, दामी बाटोमा हेर्न सक्नुहुन्छ।
त्यो सुनको ठाउँमा कति
यस्तो दामी राइडरहरू देखेर मलाई रुन मन लाग्यो एकदम। केटाहरू दामी मस्त हरिफ राइडमा दामी राइडमा मस्त भिडियो सुटिङ हान्दैन गाइस।
गएछन् गएछन् क्या राइडमा चलेछन्।
ल गाइस हामी यसै गरी अब लागिदिन्छौँ घरतिर। अब के गर्ने, मजा आयो यहाँ राइडरहरूलाई हेर्दा हेर्दा कस्तो दामी भ्यू देखियो नि त। यतातिर यस्तो दामी छ। यो राइडरहरू गइसकेन है केटा, हो राइडरहरू क्या बोलेन के बोलेन के बोलेन थाहै छैन। राइडर हो कि गौतम दाई फेरि हाम्रो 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 राइड गर्ने बाइक नभएर यस्तो छ अहिले त हाम्रो। हो त जाने हो
जाने हो केटा, अब राइड हान्दिने।
जाने राइड हान्दै हामी सिन्धुली गाडी घुमेर हेर्दा।
Every day, someday, every sober, I want break away for the day.
दामी Sindhuli गाडीमा
Every day, someday, every sober, I want break away. Every day, someday, every sober, I want break away. I want freedom. I want.
Guys हाम्रो चाहिँ बबाल राइड भइरहेको छ, यस्तो कर्निङ कर्निङ भइरहेको छ गाइज एकदम। अब बाइकमा हान्ने बाइक लाग्यो हामीलाई त, अब चाइल्ड त सिधै गाडीमा भ्याइ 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 हो कि फेरि कस्तो दामी कर्निङ होइन, एउटा टायर त उता लिन्छ होइन, दामी
एउटा टायरै माथि
फेरि मजा मजा आउने के। तर केही छैन, दामी दामी मजा आयो। माइन्ड
माथि उड्छ फेरि च्याप्पै समातेर मुटु माथि उड्छ भनेको।
मुटु त मेरो त भुइँमा झर्न लाग्यो। अनि अब आज सन्डे, अनि बिहान बिहान मुड पनि फ्रेस भयो। आजको दिन एकदम दामी जाओस्, राम्रो होइन, फ्रेस माइन्ड। अरूले उस एक्सर्साइज गर्छन्, हामी त थेरापी गरेर हामी सिधै मेडिटेसनवाला थेरापी। नजरा देखे जन्न तल भ्यू होइन गाइज। ल अब हामी चाहिँ अब जान्छौँ अब उतातिर रुमतिर, अलिकति अब त्यहाँ सामान लिएर जानु छ, सामान लिएर हामी चाहिँ अब लाग्छौँ गाइज है त।
बाई।
लास्ट भ्लग हो यो मेरो चाहिँ। अब नेपाल केही दिनमा नेपालमा guys. Tata, see you again next भ्लगमा हामी चाहिँ मिल्नुपर्छ अब।